छैन चाल छैन भो, लक्ष्य छैन हिम्मत छैन आश छैन हो, रिस छैन राग छैन पिर छैन भो, डर छैन भर छैन घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन रातैभरि डोल्छ। आस्था ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी जनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी ढुक्क ढुक्क।
के हुनु नि, तिमीलाई भन्न त भनेको रहेछ नि मनिषले, गाँस छोड्नु साथ नछोड्नु भन्ने थाहा रहन्छ तिमीलाई त।
के भयो र, कसको साथ छोडेर मैले?
ल हेर, आज बेलुका तिमी सट्ट निस्केर मेरो घर आएर बस, भोलि बदी दाइलाई भनेर लुगा लिएर आऊ एक दुई जोर, त्यसमा सट्ट हाल्नु तिम्रो आफ्नो गरगहना सबै लिएर आउने, फेरि नछोड अब।
किन रोको, किन पिर मानेको? पिर नमान, तिम्रो छोरो होइन।
अब आएको 8 महिनामा भट्ट पारियोस् के अरे, आमा त साँच्चै हो बाउ हो कि होइन भन्छन् के त, यस्ता कुरा छोड, हिँड हिँड हिँड।
जाऊ तिम्रो दिदीलाई खोज्नलाई आफै। नाटोसँग गफ लडेर बस्यो होला नि कता।
खोज्नलाई जाँदिनँ म।
ए अब त तिमीले मलाई हातै हाल्न थाल्यो होइन, म पनि छोड्दिनँ तिमीलाई।
यति राम्रो कामको कुरा भइरहेको बेला रिचार्ज सकिएछ।
हेर्नु न, मेरो आँखामा के पर्यो के पर्यो भने भर्खरकै कुरो हो।
ए नारायण हरि नारायण हरि। ए जीवन अथवा आइहालिस् जस्तो ल स्वस्थानीको प्रसाद ल म मैले लगाइदिएँ ल।
लाउने मात्रै खाने छैन?
ए खाने छ, चिनी छ। ए छोरी जा जा जा, चिनी लिएर जा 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 जा।
होइन दाइ, होइन तपाईँ घर कहाँ हो? कहाँ जानु लाग्यो? म पुऱ्याइदिन्छु नि बरु। तपाईँको नाम चाहिँ के हो नि?
ए नानी, ए कमला नानी।
हजुर भाउजू।
यता हेर्नु न यता।
किन भाउजू, के भयो र? म पसल जान लाग्थेँ।
मेरो बुढोले बाहिरबाट चुकुल लगाइदिएर उहाँ दिदी खोज्न गएछन् कि, आउनु न खोलिदिनु।
होइन कहाँ जानु लागि त बाटो न साटो?
कहाँ जानु नि, तिमीलाई खोज्दै हिँडेको नि।
ढुक्क ढुक्क।
ए हजुर, मन्दिर जाने होइन तपाईँ? म त सन्तानेश्वर जान लागेको, हिँड्नु जाउँ।
ए तिमी आफै जाऊ, अनि उता माथि उर्मिला पनि जान्छु भन्थ्यो, उसैसँग गयो हुँदैन?
ए त उर्मिलाको सानो सानो बच्चा छ, स्कुल पुऱ्याउने अनि जाने गर्दा त म उहाँ पुगेर पूजा गरेर आइहाल्छु नि।
अनि म अफिस जाने बेला त?
भित्र खाना बनाएर राखेछ, खाएर जानु होला। उहाँ भिड रहेछ, अलमल परेछ भने एक सौ ढिला होला। खाना बनाएर राखिदिएछ, खाएर जानु ल, म जान्छु।
जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति।
जय परमेश्वर भगवान, फेरि अर्कोचोटि आउँदाखेरि सन्तान लिएर आउनु पर्ने।
दिदी, राणा गाउँ जाने बाटो कता होला?
ओहो, मन्दिर मन्दिरमा पनि भेट्न आउँदो रहेछ। यो केटा कस्तो रहेछ? उर्मिलासँग जानु भनेको होइन, त्यो कति बेर लाउँछे, उसको बच्चा स्कुल पुर्याएर मात्र जाने भन्थे भनेर मलाई भन्थे। उर्मिलाले यसको चाला थाहा पाउँछ भनेर पो उर्मिलासँग नआएकी रहेछ त। ए पख यसलाई।
ओहो दाइ, अफिस जान लाग्नु भएको? मलाई पनि तल टिका भैरवसँग पुऱ्याइदिनु ल है।
ल ल बस आइज, राम्रोसँग बस्ने।
ल हुन्छ। अनि घरको अफिसको के छ त दाइ हाल खबर?
अब के हुनु भन्नु, घरको भरे बेलुका थाहा पाउँछस्, अफिसको चाहिँ टिभीमा समाचार सुन्ने गर है बाबु।
अब जति करकर करकर गरे पनि काम गरिरहन्थिन्, गाली गरे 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 पनि थप थप काम गर्ने मान्छेलाई कच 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 गरेर गरेपछि निक्लेर गइहाल्छन् नि। अब के गर्ने होला त, कहाँ गइन्? अब भरे बुढो आएपछि फकाइ फकाइ दिदी लिएर आऊ भनेर पठाउनु पर्ला, नत्र नराम्रोसँग दुःख पाइने भइहाल्यो।
होइन के हेरेर बसेकी, घरको काम नगरेर के रडाएको देखाएर बसेको? यो कसले गर्छ भनेर राखेको यो काम?
तिमीले गर्छौ, तिम्री दिदीले गर्छिन् भनेर राखेको भने होला होइन।
होइन के भयो फेरि, के भयो? सन्चो छैन क्या? ठिकै छ त। होइन के भयो भन त, के भयो?
बिचरा त्यो दिदी कति दुःख पाउनु भयो होला। हजुर गएर फर्काएर ल्याउनु न, कहाँ जानुभयो होला दिदी? भान्जाको लुगा पनि यहीँ छ, दिदीको लुगा नि यहीँ थियो। यस्तो जाडोमा थर थर कामेर बस्यो होला नि, बुहारीले कराए भनेर कति दुःख मानेर होला। म र अडी पनि त्यस्तै, यो जाडोमा कहाँ बस्यो होला नि, के खान्छन् होला। जानु न खोजेर ल्याउनु त्यति। अब म कहिले पनि गाली गर्दिनँ।
त्यसरी पो स्वाङ पारे कि घरमा उन्जेल चाहिँ कच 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 गरेर देखिसक्दिनँ। अहिले दिदी आफ्नो बाटो लगाएपछि चाहिँ के खाइ होला के लाई होला नाटक गर्न जाने कि जान्न म खोज्नलाई, आफै जाने सक्दिनँ।
भाँडा पनि जुठै छ, त्यत्रो गाली गर्दाखेरि पनि थप थप काम गर्ने मान्छेलाई गाली गरेपछि यस्तै हुन्छ। मै उस्तो।
ओहो होइन, ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनु भएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाइरेक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो, अन्त जमानादेखि त्यही सिक्या, तर तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ।
दाँतै फुक्लिसक्यो।
अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाउँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर होइन मेरो।
साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
नमस्ते भाउजू, शङ्खराम छैन?
ओहो, बुढो घरमै भएको बेला को आयो फेरि? बोल्दिनँ, बोले शङ्का गरिहाल्छ।
ल कस्तो खाले मान्छे होला, बोल्दै नबोलिकन भित्र गयो। ए शङ्खराम, शङ्खराम, ए
तँ पो आइस, आज त पश्चिमबाट घाम उदाउने भयो त।
ए तेरि कस्तो कुरो गर्छ यार तिमी पनि। घाम त पश्चिमबाट त अस्ताउने हो नि त, पूर्वबाट उदाउने हो नि, कस्तो कुरो गर्छ यार।
तँ मेरो घरमा आइस नि त, त्यही भएर मैले भनेको नि।
ए खोइ तिम्रो भाउजू त कस्तो कस्तो हो यार, खोइ बसौँ पनि छैन, सन्चो बिसन्चो पनि सोध्दैन, सुई सुई भित्र गयो। बुढा खोइ भन्दाखेरि पनि बोल्दैन, म त दङ्ग परेँ यार।
अब उसलाई उसका आफ्नै साथीसँग बोल्दै ठिक छ, अब मेरा मान्छेसँग त के बोल्थी र। लु आइज भित्र जाउँ, ल ल जुत्ता फुका। ल ल आइज।
ओहो रोहन, कता जानु लाग्यो? अनि सहरबाट चाहिँ कहिले आएको नि?
एक हप्ता भयो नि सहरबाट आएको।
ए हो र?
अनि आएदेखि मामाहरू जान पाएन, त्यही भएर मामाहरू जान लागेको। रन्जु के सोचेको?
ए केही पनि होइन। ए ल ल म गएँ है त्यसो भए।
ए ल ल।
ल अब खाना खाएर जा भनेको अब मान्दैन। तेरो त काम हुन्छ, कामको लागि त चिन्ता नगर है।
अब भाइ साथीको लागि त्यति पनि नगरे त के काम त यार। अब
तेरिका त्यो त तैँले चिन्तै नगर।
मिठो चिया खुवाइ पछि भेटौँ ल।
ल ल ल ल ल ल अब त उही अफिसमै भेट्ने। ल ल ल ल। कहाँ जान लाग्यो त?
देख्नु भएन, पानी लिन जानु लाग्यो नि।
पानी लिने पनि बहाना, मन्दिर जाने पनि बहाना, तेरा सब बहाना मलाई थाहा छ। र त कहाँ जान लाग्यो त्यो पनि मलाई थाहा छ, बुझिस्?
हिँड्नु न त, त्यस्तो कति शङ्का गरेको। पानी अहिले खाने बेला आफैलाई पानी चाहिन्छ, पानीले भन्नुहुन्छ, हिँड्नु न त सँगै।
लु हिँड, आज म पनि जान्छु सँगै।
सधैँ यस्तो शङ्का गरेर चल्दैन है।
ल हिँड त्यहाँ। देखिस्, म आएको देखेर कोही साँडे आएन नि यहाँ। अब त्यसलाई तँलाई कहाँ छोडौँला र, त्यसै जहाँ जाँदा पनि सँगै जान्छु, बुझिस्? ओ भर्यो पानी।
धारा पानी लिन नि लोन मान्छे आउँछन् र महिलाहरू मात्र आउँछन् नि, सबै जस्तै हो र सबै शङ्का गर्ने।
अझ फुटुन चलाउँछ हेर्न।
होइन शङ्खाराम, भाउजू पानी लिन आउँदा त सँगै आएछ, सकाउन आएको भने नि भाँडो केही छैन, के हो तारा?
मुख धुन आएको नि।
ए मुख पनि धारेमै आएर धुन्छस्, घर धुनु छाम छैन?
के हेरे त्यता, तेरा बाटो यता, जा यता।
कस्तो पाराको रहेछ यो, उसी स्वास्नीलाई हेरे नि कतिकै नै हेरे जस्तो गर्दछ। त्यसै यसका बाउआमाले शङ्खाराम भन्ने नाम राखे हिँड्दछन्, यस्तो शङ्का गर्दो रहेछ। उसी स्वास्नीलाई हेर्नै नहुने जस्तो। मेरै स्वास्नी छ नि घरमा 32 लक्षणले उता भएकी, यसकी स्वास्नी हेर्नुपर्छ कहीँ नभएको।